Hello everyone, welcome to my new vlog. र it is very short vlog. अहिले चाहिँ बिहानको 4 बजेको छ र यो 2082 सालदेखि चाहिँ म जहिले पनि बिहान 4 बजे उठेर मर्निङ वक जान्छु भनेर सोचेको छु। त्यही भएर म अहिले बिहानको 4 बजे नै उठेर रेडी भइसकेको छु भनेर मैले भन्दाखेरि तपाईँहरू नपत्याउनु होला, किनभने मैले त्यस्तो केही पनि बनाएको छुइनँ, त्यस्तो केही पनि सोचेको छुइनँ। बस आज राति मोबाइल चलाउँदा चलाउँदै 2 बजिसकेछ, त्यहाँदेखि सुत्न खोजेको, भोक लागेर सुत्नै सकिनँ। त्यही भएर अहिले चाहिँ भने म अब यसो चोकतिर जान आँट्दैछु। चोकतिर यसो केही खानेकुराहरू पाएँ भने खाएर अनि फेरि घर आएर सुत्नेछु है त गाइज। सो गाइज, अहिले यस्तो छ है यहाँको अवस्था। अब म चाहिँ बाइक लिनुको लागि जाँदैछु। अब टक्कसँगले बाइक लिने हो, अनि बाइक लिएर टक्कसँगले चोकतिर जाने हो, अनि चोकतिर के खानेकुराहरू भेट्छ टक्कसँगले खाने हो, अनि घर आएर सुत्ने है त गाइज। यस्तो छ यहाँको अवस्था चाहिँ। सो गाइज, फाइनली म चाहिँ यहाँ चोकमा आइसकेको छु है, हेर्न सक्नुहुन्छ। यो चाहिँ इटहरी मेन चोक हो। अनि अहिले लगभग 4:30 बज्न आँटेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, ढाबाहरू तयार छ यहाँ खाजा खानुको लागि होइन। कतिजना मान्छेहरू गाडी पर्खिरहेको हुन्छ कता कता यात्रा गर्नुको लागि, अनि सफारीहरू पनि छ। यस्तो छ है यहाँको दृश्य चाहिँ, हेर्नु है गाइजहरू। ए यहाँ अहिले भर्खर आइएस पनि आएको छ। यस्तो छ इटहरीको दृश्य। सो गाइज, यस्तो छ है यहाँको अवस्था चाहिँ, इटहरी चोकको अवस्था यस्तो छ है। You can see guys, यहाँ आन्टीले चाउचाउ बनाउनु हुँदैछ। अब टक्क लाएर चाउचाउ खाने हो, चाउचाउ र अन्डा, अनि त्यहाँदेखि घर जाने, घुप्लुक्क सुत्ने। तर फेरि मुड चल्यो भने उता तरातिर पनि जान सक्छु है म यसो डुल्नुको लागि। अब let's see what happens.
रातिदेखि किन उठेर आउँछ? बिर्स्यो होला क्या, त्यही भएर रातिदेखि किन नदेऊ उठेर आउँछ।
So guys, म त्यहाँबाट निस्किसकेको छु, बट I'm still hungry. त्यहाँ देख्नुभयो होला तपाईँहरूले अन्डा चाउचाउ, तर केही कारणवश मैले त्यो खानै सकिनँ। नमिठो थियो त नभनौँ होला, तर कस्तो स्मेल आइरहेको थियो क्या, लाइक त्यो साबुनको स्मेल टाइप्सको आइरहेको थियो क्या। सायद त्यो बुटुका कि त चम्ची धुँदाखेरि त्यो मजाले साबुन नगएर हो कि एकदम स्मेल आइरहेको थियो क्या। अनि मैले अन्डा पनि ट्राई गरेँ होइन, त्यहीँ चाउचाउमा भएको, तर त्यो पनि त्यसबाट पनि त्यस्तै स्मेल आइरहेको थियो, त्यहाँबाट मैले खान सकिनँ, त्यहाँबाट निस्केँ। अब I'm searching for another one, let's see. So guys, as you can see, म चाहिँ अहिले मझेरी क्याफेको अगाडि आइसकेको छु होइन। मैले बाटोमा यसो ढाबाहरू भेटिन्छ कि भन्दै हेर्दै हिँडेँ, तर मैले कहीँ पनि भेट्न सकिनँ। त्यहीँनिर मैले अघि इटहरीमा त्यहाँ जहाँ खाएको थिएँ त्यसकै छेउछाउमा अब त्यो ठेलाहरू त टन्नै थियो, तर पनि अब त्यहाँ मान्छेहरू थियो होइन। अनि अब भर्खर चाउचाउ आउने बित्तिकै एक दुई बाइट खाने बित्तिकै मैले खानै छोडेँ नि त, अनि त्यहीँ राखिदिएर हिँडेँ। अब त्यहीँदेखि फेरि अर्को त्यसकै छेउको अर्कोमा गएर खानुलाई पनि अनकम्फर्ट फिल भयो क्या मलाई, त्यही भएर त्यहीँबाट निस्केँ म चाहिँ। तर अहिले म यहाँ आइसक्दाखेरि पनि अझै ठेलाहरू केही भेटेको छैन। अब सायद चाउचाउ किनेर घर लिएर जानुपर्छ होला, अनि मम्मी त हुनुहुन्न आज, माइजूलाई बनाउन लाउनुपर्छ होला, अनि खानुपर्छ होला है। सो अहिले भने चाहिँ म अब त्यहीँदेखि फर्केँ गाइस, इटहरीतिर फर्केँ। यहाँ मर्निङ वक गर्ने मान्छेहरू धेरै भेटिँदो रहेछ है, म जस्तो अल्छी हुँदैन रहेछ सबैजना, यस्तो छ है यहाँनिर लु हेर्नु है। म चाहिँ अहिले यता आपगाछीदेखिको इटहरीतिर फर्किँदैछु। ल है गाइस, अब यसो फेरि इटहरी चोकमा हेर्छु, अरू कुनै ठाउँमा केही भेटायो भने खाइ पनि हाल्छु, होइन भने चाउचाउ किन्ने हो, घर लिएर जाने अनि बनाएर खाने है त। लु गाइस, यस्तै छ है।
गाइज, फाइनली म चाहिँ घर आइसकेको छु है। अब केही उपाय लागेन, चाउचाउ बोकेर आएको छु। अब यो टक्कसँगले माइजूलाई पकाउनु लगाउने हो, अनि खाने हो, अनि घुप्लुक्कै सुत्ने है त लु। गाइज, अहिले चाहिँ अब घरको चाउचाउ रेडी भइसकेको छ है। अब टक्क लगाएर चाउचाउ खाने हो अनि घुप्लुक्क सुत्ने है त ल। Guys, hope you guys will enjoy watching this अनि see you in another vlog है।